नमस्कार सबैजनालाई स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा हामीले EPS कोरियन भाषामा जान्नु र चिन्नु पर्ने औजार, उपकरण र मेसिनको शब्द र अर्थ चित्रसहित पढ्नेछौँ। अब सुरु गरौँ। नम्बर 1 हसिया। यसलाई कोरियन भाषामा नात भनिन्छ र चित्र पनि तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ। नम्बर 2 पाइप। यसलाई कोरियन भाषामा होसु भनिन्छ। नम्बर 3 कोदालो। यसलाई कोरियन भाषामा खोएङ्गी भनिन्छ। नम्बर 4 एक पाङ्ग्रे गाडी। यसलाई कोरियन भाषामा इल्युन्छा भनिन्छ। नम्बर 5 धान काट्ने मेसिन। यसलाई कोरियन भाषामा कम्बाइन भनिन्छ। नम्बर 6 धान रोप्ने मसिन। यसलाई कोरियन भाषामा इआङ्गी भनिन्छ। धान रोप्ने मसिन र काट्ने मसिनमा धेरै अन्तर छ। काट्ने मसिनको चाहिँ अगाडिपट्टि ब्लेड लागेको हुन्छ र रोप्ने मसिनको चाहिँ मेन पार्ट चाहिँ पछाडिपट्टि अथवा साइडमा हुन्छ। नम्बर 7 ग्राइन्डर। यसलाई कोरियन भाषामा खुराइन्द भनिन्छ। यो मसिनले चिल्ल्याउने काम गर्छ। नम्बर 8 बेल्चा। यसलाई कोरियन भाषामा साप भनिन्छ। नम्बर 9 राभो प्लास। यसलाई कोरियन भाषामा कुल्गे भनिन्छ। नम्बर 10 तराजु। यसलाई कोरियन भाषामा छउल भनिन्छ। नम्बर 11 कैँची। यसलाई कोरियन भाषामा खावी भनिन्छ। नम्बर 12 चक्कु। यसलाई कोरियन भाषामा खाल भनिन्छ। नम्बर 13 विद्युतीय तराजु। यसलाई कोरियन भाषामा छन्गी छउल भनिन्छ। नम्बर 14 औजार। यसलाई कोरियन भाषामा खोङ्गु भनिन्छ। नम्बर 15 औजार बक्स। यसलाई कोरियन भाषामा खोङ्गु हाम भनिन्छ। नम्बर 16 विद्युतीय ड्रिल। यसलाई कोरियन भाषामा छन्गी दुरिल भनिन्छ। यो मेसिनले प्वाल पार्ने काम गर्छ। नम्बर 17 विद्युतीय तारको रिल। यसलाई कोरियन भाषामा छनसन रिल भनिन्छ। नम्बर 18 काम गर्दा बाल्ने लाइट। यसलाई कोरियन भाषामा छागप्तुङ भनिन्छ। नम्बर 19 प्याक गर्ने मेसिन अथवा लेथ मेसिन। यसलाई कोरियन भाषामा फेन्दिङ्गी भनिन्छ। नम्बर 20 काट्ने अथवा टुक्रा पार्ने मेसिन। यसलाई कोरियन भाषामा छलदानगी भनिन्छ। नम्बर 21 भेन्टिलेसन पंखा। यसलाई कोरियन भाषामा वानफुङ्गी भनिन्छ। नम्बर 22 धारिलो हुक। यसलाई कोरियन भाषामा खालगोरी भनिन्छ। नम्बर 23 माछा मार्ने जाली। यसलाई कोरियन भाषामा खुमुल भनिन्छ। नम्बर 24 टेप। यसलाई कोरियन भाषामा थेइफु भनिन्छ। नम्बर 25 प्लास्टिक ब्याग। यसलाई कोरियन भाषामा फोङ्जी भनिन्छ। नम्बर 26 रबर। यसलाई कोरियन भाषामा खोमु भनिन्छ। नम्बर 27 रबरको पन्जा। यसलाई कोरियन भाषामा खोमु जाङ्गाप भनिन्छ। नम्बर 28 उत्पादन क्षेत्र। यसलाई कोरियन भाषामा छेजो अप भनिन्छ। नम्बर 29 निर्माण क्षेत्र। यसलाई कोरियन भाषामा खन्सलप भनिन्छ। नम्बर 30 कृषि क्षेत्र। यसलाई कोरियन भाषामा नोङ्गप भनिन्छ। नम्बर 31 इन्ची टेप। यसलाई कोरियन भाषामा छुल्जा भनिन्छ। नम्बर 32 हम्मर। यसलाई कोरियन भाषामा माङ्छी भनिन्छ। नम्बर 33 काँटी निकाल्ने हम्मर। यसलाई कोरियन भाषामा छाङदोरी भनिन्छ। बुकमा चाहिँ यो चित्र माङ्छीको लागि देखाइएको छ। एक्जाममा यदि यो पिक्चर देखाएर छाङदोरी र माङ्छी दुवै आएको अवस्था हुन्छ भने छाङदोरी नै सही उत्तर हुन्छ। रियल एक्जाममा त यस्तो कन्फ्युजिङ अप्सन्सहरू हुँदैन, तर ट्याब एक्जाममा, प्र्याक्टिस एक्जामहरूमा कहिले यस्तो अप्सन आयो भने काँटी निकाल्नेवाला हम्मर चाहिँ छाङदोरी र अर्को हम्मर चाहिँ माङ्छी हो भनेर ध्यान गर्नुहोला। नम्बर 34 आरा। यसलाई कोरियन भाषामा थोप भनिन्छ। नम्बर 35 विद्युतीय आरा। यसलाई कोरियन भाषामा छन्गी थोप भनिन्छ। थोप र छन्गी थोपको पिक्चरमा धेरै डिफरेन्स छ, नोटिस गर्नुहोला। नम्बर 36 खाक्सी पेपर। यसलाई कोरियन भाषामा साफो भनिन्छ। फर्निचरहरू चिल्लो बनाउनुको लागि यसको प्रयोग गरिन्छ। नम्बर 37 गैँती। यसलाई कोरियन भाषामा खोकग्वेङ्गी भनिन्छ। नम्बर 38 हाते गाडी। यसलाई कोरियन भाषामा सोनसुरे भनिन्छ। नम्बर 39 प्लाइवुड।
यसलाई कोरियन भाषामा हापफान भनिन्छ। नम्बर 40, काम गर्दा लगाउने कपडाको पन्जा, यसलाई कोरियन भाषामा मोक चाङ्गाप भनिन्छ। नम्बर 41, सुरक्षा हेलमेट, यसलाई कोरियन भाषामा आन्जनमो भनिन्छ। नम्बर 42, धुलोको मास्क, यसलाई कोरियन भाषामा फाङजिन मासुखु भनिन्छ। नम्बर 43, पेचकस, यसलाई कोरियन भाषामा थुराइब भनिन्छ। नम्बर 44, निप्पर अथवा धारिलो पेन्चिस, यसलाई कोरियन भाषामा निफ भनिन्छ। नम्बर 45, चुच्चे पेन्चिस, यसलाई कोरियन भाषामा रोङनोजु फुलाइय भनिन्छ। नम्बर 46, पेन्चिस, यसलाई कोरियन भाषामा फेन्ची भनिन्छ। नम्बर 47, रेन्ची, यसलाई कोरियन भाषामा सुफेन भनिन्छ। नम्बर 48, पेचकिला, यसलाई कोरियन भाषामा नासामोत भनिन्छ। नम्बर 49, हाते ठेला गाडी, यसलाई कोरियन भाषामा हिन्दुखा भनिन्छ। नम्बर 50, टेबल कार्ट, यसलाई कोरियन भाषामा थेछा भनिन्छ। यो कार्टलाई, यस प्रकारको ठेलालाई नेपालीमा के भन्छन् यदि तपाईहरूलाई थाहा छ भने कमेन्टमा मेन्सन गरिदिनु होला। नम्बर 51, नट, यसलाई कोरियन भाषामा नथु र आमनासा दुवै भनिन्छ। नम्बर 52, बोल्ट, यसलाई कोरियन भाषामा फोल्थु अथवा सुनासा दुवै भनिन्छ। नम्बर 53, स्विच, यसलाई कोरियन भाषामा स्विची भनिन्छ। नम्बर 54, सर्किट ब्रेकर, यसलाई कोरियन भाषामा नुजन छादानगी भनिन्छ। नम्बर 55, सर्किट टेस्टर, यसलाई कोरियन भाषामा हुइरो सिहमगी भनिन्छ। नम्बर 56, हाते टर्च लाइट, यसलाई कोरियन भाषामा सोनजनदुङ भनिन्छ। नम्बर 57, फोर्कलिफ्ट, यसलाई कोरियन भाषामा छिगेछा भनिन्छ। नम्बर 58, विद्युत नियन्त्रण गर्ने प्यानल, यसलाई कोरियन भाषामा खन्थुरोल फानेल भनिन्छ। नम्बर 59, गर्रो सामान उठाउने मेसिन, यसलाई कोरियन भाषामा होई सुथो भनिन्छ। नम्बर 60, पाइप रेन्ची, यसलाई कोरियन भाषामा फाइफु रेन्ची भनिन्छ। नम्बर 61, च्याप्ने मेसिन, यसलाई कोरियन भाषामा फाइसु भनिन्छ। नम्बर 62, पात सोर्ने औजार, यसलाई कोरियन भाषामा खालखुई भनिन्छ। नम्बर 63, डल्ला फुटाउने औजार, यसलाई कोरियन भाषामा स्विसुराङ भनिन्छ। नम्बर 64, हाते बेल्चा, यसलाई कोरियन भाषामा मोजोङसाप भनिन्छ। नम्बर 65, विषादी छर्ने मेसिन, यसलाई कोरियन भाषामा नोङयाक फुनमुगी भनिन्छ। नम्बर 66, पानी पम्प, यसलाई कोरियन भाषामा याङसुगी भनिन्छ। नम्बर 67, घाँस काट्ने मेसिन, यसलाई कोरियन भाषामा येछोगी भनिन्छ। नम्बर 68, हजारी, यसलाई कोरियन भाषामा मुलपुरीगे भनिन्छ। नम्बर 69, जनरेटर, यसलाई कोरियन भाषामा फाल्जनगी भनिन्छ। नम्बर 70, पानी छर्किने स्प्रिङ्कलर, यसलाई कोरियन भाषामा सुफुरिङखुल्ल भनिन्छ। नम्बर 71, वेल्डिङ मास्क, यसलाई कोरियन भाषामा योङजपम्यन भनिन्छ। नम्बर 72, सुरक्षा पेटी, यसलाई कोरियन भाषामा आन्जन गुने भनिन्छ। नम्बर 73, सुरक्षा ज्याकेट, यसलाई कोरियन भाषामा आन्जन जोक्की भनिन्छ। नम्बर 74, फलामको तार, यसलाई कोरियन भाषामा छल्सा भनिन्छ। नम्बर 75, बिउ उभार्ने भाँडो, यसलाई कोरियन भाषामा फाजोङ साङ्जा भनिन्छ। नम्बर 76, बङ्गाउने औजार, यसलाई कोरियन भाषामा छलगोक्की भनिन्छ। नम्बर 77, तार कस्ने औजार, यसलाई कोरियन भाषामा खेलसोक हेन्दुल भनिन्छ। नम्बर 78, किला, यसलाई कोरियन भाषामा मोत भनिन्छ। नम्बर 79, प्वाल पार्ने औजार, यसलाई कोरियन भाषामा सोङ्गोत भनिन्छ। नम्बर 80, हावा हाल्ने मेसिन, यसलाई कोरियन भाषामा एय खोम्फ्रेस भनिन्छ। नम्बर 81, रेती, यसलाई कोरियन भाषामा छुल भनिन्छ। नम्बर 82, काँटी निकाल्ने औजार, यसलाई कोरियन भाषामा स्विजिरे भनिन्छ। नम्बर 83, रन्दा, यसलाई कोरियन भाषामा थेफे भनिन्छ। नम्बर 84, विद्युतीय वेल्डिङ मेसिन, यसलाई कोरियन भाषामा छन्गी योङजप्की भनिन्छ। नम्बर 85, ग्यास वेल्डिङ मेसिन, यसलाई कोरियन भाषामा खासु योङजप्की भनिन्छ। नम्बर 86, वेल्डिङ रड, यसलाई कोरियन भाषामा योङजप्पोङ भनिन्छ। नम्बर 87, गल अथवा छिनो, यसलाई कोरियन भाषामा छङ भनिन्छ। नम्बर 88, कङ्क्रिट मिक्स गाडी, यसलाई कोरियन भाषामा रेमिखोन अथवा खङ्क्रिथु मिक्स भनिन्छ। नम्बर 89, रोलर, यसलाई कोरियन भाषामा रोल्ल भनिन्छ। नम्बर 90, भर्याङ, यसलाई कोरियन भाषामा सादारी भनिन्छ। नम्बर 91, ब्रस, यसलाई कोरियन भाषामा फुत भनिन्छ। नम्बर 92, रेन्ची, यसलाई कोरियन भाषामा मङ्खी भनिन्छ। यो साइज एडजस्ट गर्ने रेन्चीलाई मङ्खी भनिन्छ र अर्को नर्मल वालालाई चाहिँ सुफेन भनिन्छ। नम्बर 93, वर्गीकृत स्केल, यसलाई कोरियन भाषामा छिकाक्जा भनिन्छ। नम्बर 94, जाली तान्ने मेसिन, यसलाई कोरियन भाषामा याङमाङ्गी भनिन्छ। नम्बर 95, लेभल नाप्ने औजार, यसलाई कोरियन भाषामा सुफ्यङदे भनिन्छ। नम्बर 96, थिच्ने मेसिन अथवा प्रेस मेसिन, यसलाई कोरियन भाषामा फुरेसु खिगे भनिन्छ। नम्बर 97, काट्ने मेसिन अथवा मिलिङ मेसिन, यसलाई कोरियन भाषामा मिलिङ खिगे भनिन्छ। नम्बर 98, आउटलेट बोर्ड, यसलाई कोरियन भाषामा खोन्सेन्थु भनिन्छ। नम्बर 99, घिर्नी, यसलाई कोरियन भाषामा थोरुरे भनिन्छ। नम्बर 100, दुध दुने मेसिन, यसलाई कोरियन भाषामा छाक्युगी भनिन्छ। 101, तौल नाप्ने मेसिन, यसलाई कोरियन भाषामा छेजुङ्गे भनिन्छ। 102, चार्जर, यसलाई कोरियन भाषामा छुङजन्गी भनिन्छ। 103, थर्मामिटर, यसलाई कोरियन भाषामा ओन्दोगे भनिन्छ। 104, दाना मिक्स गर्ने मेसिन, यसलाई कोरियन भाषामा सार्योफेहाप्की भनिन्छ। 105, फोटोकपी मेसिन, यसलाई कोरियन भाषामा फोक्सागी भनिन्छ। 106, भेन्डिङ मेसिन अथवा अटोमेटिक सेलिङ मेसिन पनि भन्न सकिन्छ, यसलाई कोरियनमा छादोङ फानमेगी भनिन्छ। 107, फलामको चेन, यसलाई कोरियनमा सुइसासुल भनिन्छ। 108, ढडिया, यसलाई कोरियनमा थोङबाल भनिन्छ। 109, डुङ्गा अड्काउने एङ्कर, यसलाई कोरियनमा थात भनिन्छ। 110, माछा मार्ने डुङ्गा, यसलाई कोरियन भाषामा असन भनिन्छ। 111, पानी तान्ने पम्प, यसलाई कोरियनमा सोजुङ फम्फु भनिन्छ। 113, प्लग, यसलाई कोरियन भाषामा फुलगु भनिन्छ। 113, मल्टिप्लग, यसलाई कोरियन भाषामा मल्थिथेप भनिन्छ। 114, पानीको गहिराई र सुरक्षाको लागि प्रयोग हुने उपकरण, यसलाई कोरियन भाषामा फुजा र फुफ्यो भनिन्छ। 115, जाली सिउने सियो, यसलाई कोरियन भाषामा फानुल्दे भनिन्छ। 116, कन्टेनर, यसलाई कोरियन भाषामा खन्थेइन भनिन्छ। 117, माछा मार्ने हुक, यसलाई कोरियन भाषामा नाक्सी फानुल भनिन्छ। 118, आइस बक्स, यसलाई कोरियन भाषामा सुथिरोफोम साङ्जा भनिन्छ। 119, कुटो, यसलाई कोरियनमा होमी भनिन्छ। 120, हुक, झुन्ड्याउने अड्याउने हुक, यसलाई कोरियनमा खोरी भनिन्छ। 121, हाते जाली, यसलाई कोरियनमा तुल्छे भनिन्छ। 122, हेक्सा आरा, यसलाई कोरियनमा स्वेथोप भनिन्छ। 123, माछा मार्ने बेला बाल्ने बत्ती, यसलाई कोरियन भाषामा छिबदुङ भनिन्छ।
यतिको साथ यो भिडियोलाई समाप्त गरिरहेको छु। मेरो भिडियो मन पराइदिएकोमा please do like, share and subscribe to my YouTube channel.